यो 2083 सालको नव वर्षको उपलक्ष्यमा सम्पूर्ण हाम्रा शिक्षा प्रेमीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाहरू र हाम्रा सम्पूर्ण नेपालवासी नेपाली दाजुभाइहरूमा नव वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै, सरकारले वैशाख 15 गतेबाट भर्ना लिने भनेर निर्देशन दिए अनुसार म यहाँबाट के भन्न चाहन्छु भने, म एउटा प्रिन्सिपलको नाताले सम्पूर्ण अभिभावकहरूलाई यही जानकारी दिन चाहन्छु, वैशाख 15 गतेबाट तपाईँले समयमा आएर बच्चाहरूलाई भर्ना गरिदिनु होला, किनभने हामीसँग समय धेरै छैन, पढाउनु पनि पर्छ। यसले गर्दाखेरि हामीले भर्ना अभियान पनि वैशाख 15 गतेबाट हामीले सम्पूर्ण घर दैलो कार्यक्रम गर्न गइरहेका छौँ भन्ने सम्पूर्ण अभिभावकलाई यहीँबाट, यही समाचारबाट, मेसेजबाट जानकारी गराउन चाहन्छु। मैले 2050 सालमा यो राजापुर क्षेत्रमा, विकट क्षेत्रमा आएर 50 सालदेखि आजसम्म आन्दोलनकालमा मेरो स्कुल बन्द भएको थियो। त्यसपछि फेरि नेपालगञ्ज गएर मैले युनाइटेड बोर्डिङ स्कुल खोलेर त्यहाँ पनि 8-10 वर्ष चलाएको हो। त्यसपछि फेरि मैले विदेश गएर बन्द भएपछि विदेश गएर पनि विभिन्न ठाउँमा शिक्षाकै क्षेत्रमा चाहिँ मैले अनुभव गरेर आएको हो मान्छे। तर आज यो ठाउँमा आइपुग्दा धेरैपल्ट बोर्डिङ बन्द भयो, धेरैपल्ट खोलेँ र पनि मलाई बन्द भएर फेरि आउँदाखेरि मलाई दुःख छैन। म अझ सजग र अनुभवी भइरहेको छु। यो राजापुरको भेरी र कर्णाली नदीको बिचमा भएको ठाउँ, विकट ठाउँमा आएर बच्चाहरूलाई स्पेसल शिक्षा दिएर कसै कुनै बोर्डिङ स्कुलले पढाउन नसकेका विद्यार्थीहरूलाई समेत मैले एसएलसीमा पास गरेर पठाएको छु। जुन स्कुलले पढाउन नसकेका बच्चाहरूलाई मैले फ्री पढाएर पनि आज एसएलसी पास गरेर पठाउन सफल भएको छु। विद्यार्थीहरूलाई टाइम टाइममा गाइड दिएर नजान्ने विद्यार्थीहरूलाई चाहिँ अलग्ग राखेर अलग्गै पढाएर बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म मैले यहाँ यो स्कुलको प्रिन्सिपलको नाताले खटेर विद्यार्थीको जीवनमा सुख आओस्, राम्रो बनोस्, ठुलो मान्छे बनेर जाओस् भन्ने उद्देश्यले मैले यहाँ दिनरात गाइड गरेको छु। मलाई यहाँ पैसा कमाएर लिएर जाउँला, ठुलो बिल्डिङमा बसौँला, गाडी घोडामा चढेर हिँडौँला, सुख शान्ति सुटेड बुटेड भएर चाहिँ प्रिन्सिपल भएर चाहिँ म यो ठुलो मान्छे भएँ भनेर मेरो घमण्ड गरेर म मेरो हिँड्ने चाहना छैन। मलाई त जसरी हुन्छ यो विद्यार्थी विद्यालय अगाडि जाओस्, यहाँका यो रिमोट ठाउँका बच्चाहरूलाई कसरी राम्रो बनाएर म मरणोपरान्त मेरो नाम रहोस् भन्ने मात्रै मेरो उद्देश्य हो। म बाँचुन्जेलसम्म यसरी मैले शिक्षा क्षेत्रमा अगाडि बढ्दै जाँदा कुनै बाधा विपद, कुनै अवस्थाहरू पर्न गएमा हजुरहरूले मलाई साथ सहयोग दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। यसले गर्दाखेरि मेरा शिक्षकहरू पनि कम पढेका छैनन्। प्रत्येक शिक्षकहरूको हजुरहरूले इन्टरभ्यू लिन सक्नुहुन्छ। मैले पनि मेजर इङ्ग्लिस लिएर दार्जिलिङ गभर्मेन्ट कलेजबाट एमए पास गरेको छु। 75% बच्चाहरूको फी जम्मा हुन्छ सालमा, 25% बच्चाहरूको फी नै जम्मा हुँदैन। टिचरलाई तलब दिन मलाई धौधौ पर्छ। त्यो 25% फी नउठ्दाखेरि चाहिँ मेरो चाहिँ तलब तनखा, मेरो चाहिँ ऋण पान सबै त्यसमा ब्लक भएको हुन्छ। 75 बच्चाहरूको मैले फी उठाएर टिचरलाई दिएछु, ऋण पान धेरै छ, उठाउन धेरै बाँकी छ। त्यसले गर्दाखेरि ऋण बढी भएको कारणले गर्दा स्कुल भवन पनि राम्रोसँगले मैले चित्त बुझ्ने, मेरो आफ्नो चित्त बुझ्ने तरिकाले बनाउन पनि पाएको छैन। यसरी मेरो स्कुलको पढाइको क्षेत्रमा हजुरले कुनै ठाउँमा गएर लाइट एकाडेमीको पढाइ कस्तो छ भनेर सोध्नुभयो भने, त्यहाँको प्रिन्सिपल कस्तो छ भनेर सोध्नुभयो भने यहाँको अनुशासन, पढाइ, शिक्षकहरू, शिक्षिकाहरू सबैलाई मैले चाहिँ कन्ट्रोल गरेर एकदम अनुशासित रूपमा यस ठाउँमा स्कुल सञ्चालन गरेको छु। साथै अब सरकारको नियम बमोजिम, नेपाल सरकारको नियम बमोजिम वैशाख 15 गतेबाट भर्ना लिन गइरहेका छौँ, प्रचार प्रसार गर्न गइरहेका छौँ र वैशाख 21 गतेबाट हामीले स्कुल सदाझैँ सञ्चालन गर्नका लागि हामीले सबैलाई निर्देशन गरिसकेका छौँ। धन्यवाद।